कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ एचिभर्समा हामी कुनै न कुनै पेसामा सक्रिय भई लागि पर्नुभएका युवाहरूको प्रयास र प्राप्तिलाई तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीसँग वातावरण क्षेत्रमा सक्रिय भई लागि पर्नुभएका एकजना युवा अभियन्तालाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
वातावरण अभियन्ता आशिष लामिछाने विगत केही वर्ष अगाडिबाट वातावरणमा पर्ने प्रभाव न्यूनीकरणको लागि उहाँ र उहाँको टिमले सक्रिय साथ काम गरिरहनु भएको छ। उहाँले वातावरण सम्बन्धी पढाइसँगै बालबालिकाहरूलाई वातावरणप्रति सचेत गर्ने काम पनि गरिरहनु भएको छ।
म साइन्सको विद्यार्थी, +2 साइन्स गरेँ। त्यसपछि विगत अब के गर्ने त, अब अगाडि के गर्ने भन्दाखेरि इन्जिनियरिङतिर अलिकति चान्सेस भएन मलाई। अब के गरौँ के गरौँ हुँदाखेरि एकजनाले चाहिँ मलाई इन्भाइरोमेन्ट साइन्सको बारेमा भन्नुभयो। अनि उहाँबाट मैले यो क्षेत्रको बारेमा बुझ्दाखेरि भोलि पर्सिको लागि काम गर्ने अबको स्कोप बन्ने क्षेत्र नै वातावरण साइन्स र वातावरण विज्ञान रहेछ भन्ने मैले बुझेँ कि। अनि अब के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ म पनि पढ्नु पनि पर्यो र यसमा भिजेर काम पनि गर्न सिक्नु पर्यो भनेर यो क्षेत्रमा आएँ। अनि त्यहाँबाट अब जर्नी अहिलेसम्म गइरहेछ।
कति वर्ष भयो त?
लगभग म यो क्षेत्रमा गएको चाहिँ 4 वर्ष भयो म्याम।
हजुर, 4 वर्ष भयो।
हजुर हजुर, 4 वर्ष भयो।
हजुर, जस्तै दिगो विकास लक्ष्यका रूपमा चाहिँ युवाको भूमिका भनेर चाहिँ यहाँ वातावरण क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन, के के काम गर्नुभयो अहिलेसम्म?
सुरुवाती चरणमा त विभिन्न संस्थाहरूमा म एज अ भोलिन्टियर नै काम गरेँ, सिक्नको लागि काम गरेँ। त्यसपछि विभिन्न संस्थाहरूमा सिक्दै जाँदै क्रममा चाहिँ अब एक वर्ष अगाडि चाहिँ लगभग एउटा नेटवर्किङ साइटबाटै एउटा नेटवर्किङकै हेल्पको थ्रुबाट सस्टेनेबल विक इन्टरनेसनल भन्ने एउटा संस्थासँग आबद्ध भएँ म। अनि त्यहाँबाट चाहिँ हाम्रो काठमाडौँमा एउटा संस्था नै भनौँ न, एउटा लुज नेटवर्क चलाइरहेको छौँ हामीले अहिले। त्यहाँ चाहिँ हामीले लगभग युवा क्षेत्रमा छुट्टै कार्यक्रम छ, बालबालिका क्षेत्रमा छुट्टै कार्यक्रम छ, त्यसै गरी इन्भाइरोमेन्ट र टेक्नोलोजीलाई भनेर एउटा कार्यक्रम छुट्टै गरेका छौँ हामीले। लगभग हाम्रो 3टादेखि 4वटा कार्यक्रम छ। त्यो वेबाट हामीले कार्यक्रम लगेर विद्यार्थी भाइ बहिनीहरूमाझ, युवाहरूमा चाहिँ उहाँहरूलाई सचेतना, जनचेतना जगाउने, एसडिजीमा काम गर्न उहाँहरूलाई प्रोत्साहन गर्ने काम चाहिँ अहिलेसम्म गरिरहेको छु मैले।
जस्तै यहाँले भन्नुभयो बालबालिकाको क्षेत्रमा पनि वातावरणमा सचेतना जगाउने काम गरिरहनु भएको छ र युवाको क्षेत्रमा पनि होइन, बालबालिका क्षेत्रमा कस्तो काम गर्छ र युवाको क्षेत्रमा कस्तो काम गर्छ यसले?
हजुर हजुर हजुर। बालबालिका क्षेत्रमा चाहिँ उहाँहरूले ठुलो कुरो गर्न उहाँहरूले बुझ्नुहुन्न होइन, त्यही भएर सानो कुरोबाट के गर्छौँ भने हामी चाहिँ उहाँहरूले एकचोटि युज गरिसक्नु भएको सामानहरूलाई फेरि रियुज गरेर कसरी अगाडि बढ्न सकिन्छ, फोहोरलाई मोरमा कसरी कन्भर्ट गर्न सकिन्छ, वेस्ट टु बेस्ट भन्ने एउटा क्याम्पेन उहाँहरूलाई दिन्छौँ, उहाँहरूलाई त्यसको एउटा ट्रेनिङ दिन्छौँ। अर्को के गर्छौँ भने हामी वृक्षारोपण त मजाले गर्छौँ, तर कुन टाइममा कुन रोप्ने, कसरी त्यसलाई केयर गर्ने भनेर त्यो आइडिया सिकाउँछौँ। अनि अर्को भनेको समाजमा गएर समाजले के के एक्सेप्ट गरेको छ, के के एक्सेप्ट गरेको छैन, त्यो कुरोहरूलाई लाइभ उहाँहरूलाई देखाइदिन्छौँ। अनि यस्तै कामहरू चाहिँ बच्चाहरूलाई, बालबालिकाहरूलाई उहाँहरूलाई देखाएर बालबालिका क्षेत्रमा चाहिँ हामी ग्रिन कमान्डो अर्थ भनेर हामी काम गरिरहेको छौँ। मैले हाम्रो नेटवर्कको नाम चाहिँ, त्यो प्रोग्रामको नाम चाहिँ ग्रिन कमान्डो अर्थ हो। यो चाहिँ स्कुलहरूमा, त्यसपछि आएर सरकारी स्कुल, निजी स्कुलहरूमा गएर हामीले यसलाई 4 दिने, महिनामा 4 दिने, 1 दिने कार्यक्रम छुट्टै छुट्टै चाहिँ हामीले कार्यक्रम गरिरहेछौँ। बालबालिका क्षेत्रमा यो गरिरहेछौँ भने युवाको क्षेत्रमा चाहिँ हामीले एसडिजी एन्ड युथ भनेर एउटा गरिरहेछौँ र इन्भाइरोमेन्ट एन्ड टेक्नोलोजी, वातावरण र टेक्नोलोजीलाई कसरी जुदाएर जान सकिन्छ, कसरी इन्भाइरोमेन्ट टेक्नोलोजीलाई सँगै लगेर इन्भाइरोमेन्ट फ्रेन्डली टेक्नोलोजी कसरी लिएर आउन सकिन्छ भनेर युवाहरूलाई चाहिँ यसरी ट्रेनिङ दिइरहेको छ हामीले लगभग।
हजुर, जस्तै बालबालिकाको भन्नुभयो नि यहाँले होइन, स्कुल स्कुलमा गएर कार्यक्रम गर्नुहुन्छ, जनचेतना जगाउने कार्यक्रम गर्नुहुन्छ होइन, त्यो चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ अथवा काठमाडौँ बाहिरका जिल्लाहरूमा पनि गर्नुहुन्छ?
हजुर हजुर। अहिलेलाई चाहिँ हाम्रो ग्रुपमा सबैजना भ्यालीभित्र आबद्ध भएको कारणले गर्दा हामी भ्यालीभित्र मात्र फोकस छौँ। तर संयोगवश कहिले हामी आफ्नो गृह जिल्लामा जान्छौँ, आफ्नो ठाउँमा जान्छौँ, अनि त्यति बेला गएको बेलामा हामीले पहिला पढेको स्कुलहरूमा वा चिनजानको नजिकको ठाउँहरूमा चाहिँ हामीले गएर वान लट एकचोटि हामी अब आउँछौँ है, हामी अब चाँडै नै हजुरहरूको माझ आउँदैछौँ, जे सिकिरहेछौँ काठमाडौँबाट त्यसलाई लिएर हाम्रो गाउँठाउँमा आउँदैछौँ भनेर एउटा उहाँहरूलाई जनचेतनाको लागि चाहिँ एउटा सर्ट प्रोग्राम चाहिँ हामी स्कुलमा, हामी आफ्नो गृह जिल्लामा हाम्रो टिमहरूले गर्छ नि। अहिलेलाई चाहिँ
टिम भन्नुभयो यहाँले, कतिजनाको टिम हुनुहुन्छ यहाँले? यो
17वटा गोलको लागि 17वटा टिम छौँ। अनि त्यही 17वटा टिमले चाहिँ आफ्नो गोल पनि हेर्नुहुन्छ र सबै प्रोग्राम पनि उहाँहरूले नै हामीले मिलेर नै चलाउँछौँ। लगभग 17जनाको टिम छ, मिनिमममा 17जना छौँ।
17जना हुनुहुन्छ।
धेरैमा त अब हामीसँग जोइन हुनुभएको भोलिन्टियरहरू धेरै नै हुनुहुन्छ अरू पनि।
बालबालिकाहरूको रेस्पोन्स, उहाँमा आएको परिवर्तन, वातावरणको प्रभाव न्यूनीकरणको लागि उहाँहरूको प्रयास, बालबालिकामा आएको जुन एक किसिमको सचेतना छ नि, कस्तो पाउनु भएको छ यहाँले?
एकदमै पोजिटिभ छ म्याम। उहाँहरूलाई एकचोटि के गर्नुपर्छ भने हामीले चाहिँ हाम्रो सिस्टमै एउटा थ्योरी बेसमा छ, हामीले त्यो थ्योरीलाई चाहिँ कन्भर्ट गरेर कसरी चाहिँ प्र्याक्टिकल्ली गर्छौँ भने उहाँलाई देखाउने बित्तिकै उहाँहरू एकदम रमाएर खुसी भएर अनि सिक्नुहुन्छ र घरमा गएर पनि त्यो कामलाई अगाडि बढाएर हामीलाई प्रुफ पनि पठाउनुहुन्छ एज अ फोटोको स्वरूप। आज हजुरले सिकाएको कुरो हामीले गएर घरमा सिकायौँ। अनि हामीले अब के के सिकाउँछौँ भन्दाखेरि फोहोर मैला व्यवस्थापनमा सिकाउँछौँ, त्यसपछि आएर कम्पोस्टको बारेमा सिकाउँछौँ उहाँहरूलाई, लगभग वातावरण मैत्री हुने गरी के कसरी खेल्न सकिन्छ यस्तो कुराहरू सिकाउँदाखेरि चाहिँ विद्यार्थीबाट पनि एकदम पोजिटिभ रेस्पोन्स, प्लस एडमिनिस्ट्रेसनबाट पनि, स्कुल प्रशासनबाट पनि एकदम धेरै पोजिटिभ रेस्पोन्स आएको छ। अब चाहिँ हामी एकदम ह्युज मासमा जाने गरी पहिला हामीले जुन जुन स्कुलहरू हामीबाट कन्ट्याक्टमा आउनु हुनुहुन्छ उहाँहरूसँग मात्र गर्थ्यौँ। अहिले चाहिँ एक एकवटा ठाउँलाई नै टार्गेट गरेर, जस्तै बानेश्वरमा गर्छौँ, बानेश्वरको स्कुललाई टार्गेट गर्छौँ, त्यसपछि आएर जोरपाटीको अरू अरू स्कुलहरूलाई, छुट्टै छुट्टै ठाउँको स्कुलहरूलाई चाहिँ कलेक्सन गरेर अनि उहाँहरूबाट टार्गेट गरेर उहाँहरूको क्यालेन्डरमै बसेर चाहिँ काम गर्ने प्लान गर्दैछौँ। अहिले चाहिँ हामी अहिलेसम्म चाहिँ हामी लगभग हामीसँग कन्ट्याक्ट भएको स्कुलहरूलाई फोन गर्ने, उहाँबाट गएर हामी यस्तो प्रोग्राम लिएर आउँदैछौँ सर भनेर रिक्वेस्टको सहित गर्थ्यौँ। अब चाहिँ राम्रो मेसेज आयो हामीलाई, अब चाहिँ हामी अलि युज मासमा यसलाई ठुलो प्रोजेक्टै गरेर एउटा विद्यार्थीमा जाने प्रोजेक्ट गरेर लाने विचारमा छौँ अहिले चाहिँ हामी।
दिगो विकासको लक्ष्यमा युवाको सहभागिता अन्तर्गत वातावरण र प्रविधिलाई सँगै लगी वातावरण मैत्री प्रविधि सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि गर्नुभएको छ वातावरण अभियन्ता आशिष लामिछानेले।
विज्ञानको लागि विज्ञान र वातावरण भनेर, प्रविधि र वातावरण भनेर हामीले छुट्याएका छौँ। विज्ञानको कलेजहरूलाई वा युवाहरूलाई विज्ञान पढ्नु भएको, अनि तर विज्ञान पढ्नु भएको युवाहरूले मात्र हामीलाई पुगेन। हाम्रो टिममा नै म्याक्सिमम् अहिले विज्ञान पढेकै साथीहरू हुनुहुन्छ। हामी कतिपय कुरोमा ल्याकत भइरहेछौँ कि म्यानेजमेन्टको कुरोहरूमा एकदम ल्याकत भइरहेछ हामीलाई। अनि अब चाहिँ हामीले के प्लान गऱ्यौँ भने म्यानेजमेन्टका विद्यार्थीहरूलाई पनि एसटिजी र करियर हामीले सिओसी भनेर दिएको छौँ, एसटिजी एन्ड सिओसी भनेर दिएको छौँ हाम्रो। अनि करियर अपर्च्युनिटी भनेर यसरी हामीले डिफाइन गरेको छौँ होइन। अनि त्यसरी गर्दाखेरि चाहिँ उहाँहरूलाई एसटिजीमै कसरी करियर बनाउन सकिन्छ होइन, कसरी क्रिएटिभ थिङ्किङ गरेर एकदम गहिरो सोचाइमा गएर एसटिजीलाई कसरी अगाडि बढाएर करियरको फोकस गर्न सकिन्छ भनेर उहाँहरूलाई चाहिँ लगभग फर्स्टमा एउटा सेसन दिन्छौँ। एसटिजीको बारेमा 17वटै गोलको बारेमा ब्रिफली डिफाइन गर्छौँ र उहाँहरूलाई इन्ट्रेस्ट भएको गोल कुन हो त, अब कुनमा चाहिँ म काम गर्न, मलाई काम गर्न रहर छ भन्ने बित्तिकै अनि उहाँहरूलाई चाहिँ हामी आफ्नो टिममा संलग्न गरेर अनि त्यो कलेजमा नै एउटा टिम फर्म गरेर बिस्तारै बिस्तारै त्यसरी आफ्नो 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 एउटा जमात, युवा जमात बनाएर अगाडि बढ्दैछौँ अहिले चाहिँ हामी।
पोजिटिभ परिवर्तन कस्तो भएको छ?
एकदमै पोजिटिभ रेस्पोन्स आयो अहिलेसम्म। सायद त्यही पोजिटिभ रेस्पोन्सले गर्दा होला हामी अहिलेसम्म हार मान्ने कतिपय केसमा हामी ब्याक सर्नुपर्ने केसहरूमा पनि हामी होइन, हामी ब्याक सर्दैनौँ, हामीसँग साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ भनेर हामी ब्याक सर्दैनौँ र हामी जसरी भए पनि काम गर्नेलाई अहिलेसम्म प्रोत्साहित भएर हामी गरिरहेछौँ। सायद उहाँहरूकै पोजिटिभ रेस्पोन्स र उहाँहरूकै साथ सपोर्टबाटै हो हामी यहाँसम्म आइपुगेको अहिलेसम्म।
हजुर, अहिलेसम्म चाहिँ कति जति युवाहरूले यहाँले यो दिगो विकासको लक्ष्यमा?
क्यालकुलेसन वाइज चाहिँ गर्दाखेरि अहिलेसम्म हामीले त्यसरी क्यालकुलेट गरेका छैनौँ, तर लगभग हाम्रो 100-150 वटा कलेजहरूमा हामी भ्याली र भ्याली बाहिर कलेजहरूमा गएर मजाले नै गरेको छौँ। उहाँहरूबाट नै एकदम पोजिटिभ रेस्पोन्स आएको छ र अब चाहिँ यसलाई पनि अझै ह्युज तरिकाले लानको लागि हामी टिम त्यसपछि आएर हाम्रो अर्गनाइजेसन सपोर्ट, बाहिरको सपोर्टहरूको पनि आवश्यकता छ र हामी त्यसकै खोजीमा छौँ अहिले चाहिँ हामी।
समाजको सकारात्मक परिवर्तनको लागि युवाको भूमिका महत्त्वपूर्ण छ। टोल, समाज र राष्ट्र समृद्ध हुनको लागि सबै क्षेत्रको युवाहरू मिली दिगो विकास लक्ष्य अनुरूप हार नमानी कार्य गरेमा पक्कै पनि विकास सम्भव छ।
गर्नुपर्ने नै युवाले हो, अहिलेको जेनेरेसनले गर्नुपर्ने नै। उहाँहरूले जब कि यो संयुक्त राष्ट्र सङ्घले यो गोल सेट गर्दैखेरि उहाँहरूले युवाको क्षेत्रलाई भनेरै फोकस गरेर सेट गर्नुभएको हो। उहाँहरूले जे गर्नु छ युवाले गर्ने हो। हामी भविष्य पनि भन्छौँ र वर्तमान पनि भन्छौँ, दुइटै भन्छौँ हामी युवालाई। त्यही भएर हामीले गरेनौँ भने कसले गर्ने भनेर नै एउटा लिभिङ नो वान बिहाइन्डै गरेर कसैलाई पनि नछोडेर, कुनै पनि युवा क्षेत्रको युवाहरूलाई नछोडेर हामी सँगै लिएर अगाडि बढ्यौँ भने चाहिँ युवाहरूले नै गर्न सक्ने काम हो यो। लगभग गर्दाखेरि चाहिँ हामी युवाहरूले नै मिलेर गऱ्यौँ भने दिगो विकास लक्ष्य अवश्य नै हासिल हुन्छ।
हजुर, जस्तै युवा हुनुहुन्छ र युवाको क्षेत्रमा सक्रिय हुनुहुन्छ होइन, आजकलको युवाको अवस्था, आजभोलिको युवाको अवस्था, मानसिकता भन्छौँ नि, कस्तो किसिमको छ, यहाँले कस्तो पाउनु भएको छ?
हजुर, पहिला सुरु त समाज पनि त्यस्तै भएर होला सायद। म पनि अब प्रदेश 2बाट आएको होइन, एउटा प्रदेश 2 भन्ने बित्तिकै हाम्रो अलिकति मधेस ब्याकग्राउन्डतिर भन्ने सोच्छौँ हामी। त्यो ब्याकग्राउन्डबाट आएको भएर, प्रदेश 2बाट आएको भएर मलाई पनि यतिसम्मको प्रोत्साहन थिएन, समाजबाट पनि थिएन र पारिवारिक माहौलबाट पनि थिएन। मैले चाहिँ आफैले गहन गरेर आफैले बुझेर यस्तो हुने रहेछ है भनेर बुझेर म लागेँ भने अहिलेको युवाहरूले चाहिँ प्रमुख भूमिका चाहिँ यसरी निभाउनु पर्दो रहेछ कि पहिला आफैले गहन गर्ने, ए यो चाहिँ गर्नु पर्दो रहेछ है मैले भनेर। यो एउटा कुरो चाहिँ म्याक्सिमम् युवाहरूमा लाकत छ, यो चाहिँ ल्याकत छ, जुनमा चाहिँ अब युवाहरूले गर्नुपर्ने कामहरू कसरी अगाडि बढ्ने, पढेर मात्र भएन, पढेर गर्नु पर्यो, पढेकै कुरोहरूलाई व्यवहारिकतामा लानु पर्यो। अनि त्यसरी लग्यौँ भने चाहिँ यस गहन गरेर त्यो विषयलाई गहन गरेर क्रिटिकल थिङ्किङ गरेर हाम्रो एउटा सिओसीको छ, सिओसी भनेको क्रिटिकल थिङ्किङ, अपर्च्युनिटी र करियर भनेर हामी लिन्छौँ होइन। युवाले यसरी सोच्यौँ भने चाहिँ अबको युवाहरूले पक्कै पनि अगाडि बढ्नलाई सजिलो होला। जबकि अहिलेसम्म युवा जमातलाई हेर्दाखेरि हामी आफै पनि कतिपय ठाउँमा जाँदाखेरि उहाँहरूकोबाट कति ठाउँबाट पोजिटिभ रेस्पोन्स आउँथ्यो, कति ठाउँबाट नेगेटिभ पनि आउँथ्यो कि। अब त्यो नेगेटिभलाई हामीले पोजिटिभमा कन्भर्ट गर्नलाई हामी ट्राई गर्छौँ र गरिरहेको पनि हो। र अहिलेको युवाहरूले चाहिँ के सोधिदिनु पऱ्यो भने हार मान्नु भएन, पहिला सुरु त जे कदम हजुरले चाल्नु भएको छ त्यसमा हार मान्नु भएन, त्यो नमानिकन अगाडि बढ्नुभयो भने चाहिँ एचिभमेन्ट अवश्य पनि छ भनेर भन्छु।
यहाँले भन्नुभयो नि करियर फोकस होइन, अनिखेरि क्रिएटिभ थिङ्किङ भन्नुभयो नि।
हजुर,
आजकलको युवामा चाहिँ अलिकति धेरै विदेशमुखी चाहिँ एउटा स्वर्णिम सपना देखेर जाने, पलायन हुने त्यो सोच पनि देखिन्छ कता कता होइन। यहाँले युवा क्षेत्रमा काम गरिरहनु भएको छ, के भन्नुहुन्छ?
सोसाइटीकै प्रेसरले गर्दा पनि हो म्याम। म पनि अब +2 दिने बित्तिकै मैले पनि मेरो फर्स्ट नै भनेको एउटा इन्जिनियरिङ भएन भने विदेश भनेर सोचेको थिएँ। तर मैले गर्दै ट्राई गर्दै गर्दाखेरि मैले अध्ययन गरेर मैले समाजलाई बुझेर समाजमा के ल्याक छ त त्यो कुरोलाई बुझेर होला मैले विदेश जानको लागि मैले क्यान्सल गरेँ, म जान्न भनेर म नेपालमै केही गर्छु भनेर बसेँ। त्यसको लागि चाहिँ कतिपय विद्यार्थीहरूले कतिपय साथीहरूले चाहिँ विदेश जानुभयो भने उहाँबाट केही सिकेर आएर यहाँ काम गर्नुभयो भने त्यो पोजिटिभ हुन्छ। र विदेश जानुपर्ने मैले चाहिँ केही पनि त्यस्तो जानै पर्ने चाहिँ मैले बाध्यता देख्दिनँ। नेपालमा पनि गर्नुपर्ने चान्सेसहरू अपर्च्युनिटी धेरै पनि छ। मैले पनि सायद गर्नै खोजेर बसेरै होला मैले अहिलेसम्म जति जे सिकेको छु, जति जे सिकाएको छु मैले नेपालमै बसेर हो। सायद विदेश गएको भए मैले अहिलेसम्म यति धेरै कुरो हासिल गरिदिन्थ्यो होला, मैले आफूलाई पनि सुधार्ने मौका मैले पाउँदिन्थेँ होला। त्यही भएर युवामा जे जति यो विदेश पलायन हुने सोच एउटा आएको छ, त्यसलाई चाहिँ विदेश पलायन र म विदेशबाट आएर म नेपालमा कसरी काम गर्ने, विदेश नगइकन म नेपालीमा कसरी काम गर्न सक्छु भन्दा त्यसरी हजुर अवसर खोजेर काम गर्नुभयो भने चाहिँ पक्कै पनि विदेश जानुपर्ने अप्सन चाहिँ सायदै कुनै पनि युवाहरूमा जानुहुन्छ होला।
अवसर के खोज्ने? छैन, अवसर धेरै छ गर्न चाहेमा चाहिँ।
हजुर धेरै छ। हजुर
त्यसो त हरेक क्षेत्रमा चुनौती पनि त्यत्तिकै छ। चुनौतीभित्र नै अवसर हुन्छ भन्दै अगाडि बढेको कुरा बताउनुहुन्छ वातावरण अभियन्ता आशिष लामिछाने।
धेरै नै चुनौती छ म्याम। पहिला सुरु सबभन्दा ठुलो चुनौती भने चाहिँ पारिवारिक चुनौती हुन्छ। पारिवारिक चुनौती कसरी हुन्छ भने अब सर्टेन एज बढ्दै जान्छ, एज बढ्ने बित्तिकै एउटा पारिवारिक रेस्पोन्सिबिलिटी बढ्दै जान्छ। अनि रेस्पोन्सिबिलिटी बढ्ने बित्तिकै हामी चाहिँ के सोच्छौँ भने होइन परिवार छ, घर परिवार, घर जहान छ, सोसाइटी छ, उहाँहरूको अगाडि मैले केही गरेर देखाउन चाहिँ मैले सायद कमाउनै पर्छ होला, बाहिर जानै पर्छ होला भन्ने एउटा दबाबको कारणले पनि उहाँहरू त्यस्तो हुन्छ होइन। यो काममा पनि फ्यामिली प्रेसर छुट्टै छ, पढाइको प्रेसर छुट्टै छ, पढाइको चुनौती, फ्यामिली चुनौती, त्यसपछि आएर समाजको चुनौती, चुनौती त धेरै नै छ। तर त्यही चुनौतीलाई नै मैले अवसर बनाएर कन्भर्ट गरेर म यहाँसम्म आएको छु। त्यसरी नै हाम्रो अब आउने युवाहरूले पनि वा युवा साथीभाइहरूले पनि चुनौतीलाई नै अवसर बनाएर अगाडि बढ्नुभयो भने चाहिँ चुनौतीमै हजुरहरूले अवसर भेटाउनुहुन्छ भन्ने मेरो भनाइ हो खासमा।
हजुर, निकै राम्रो कुरा गर्नुभयो यहाँले।
हजुर हजुर हजुर।
हजुर, यसै अवसरको कुरा गर्दा यहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सहभागिता गर्ने अवसर पाउनु भएको थियो कि थिएन?
मैले अवसर मजाले पाएको थिएँ ma'am. Asian model United Nation भन्ने हाम्रो छ, त्यहाँ पनि मैले अपर्च्युनिटी पाएको हो। सेलेक्ट पनि भएँ म, तर म त्यही जान अन्तर्गतमै म स्वास्थ्य एकदम कठिन भएको कारणले म त्यहाँ जान पाइनँ। राष्ट्रिय क्षेत्रमा नै मैले अवसरहरू पाएकै भएर विभिन्न क्षेत्रहरूमा विभिन्न प्रोग्रामहरूमा मैले अपर्च्युनिटी लिएर आफ्नो ठाउँलाई, आफ्नो जिल्लालाई, आफ्नो प्रदेशलाई डिनोट गरेर काम गरेर बुझ्दै आएर, सिक्दै आएर र सिकाउँदै आएको छु।
वातावरण जोगाउनु हामी सबैको कर्तव्य हो। वातावरणीय क्षति कम गर्न लागि पर्नुभएका आशिष लामिछानेलाई विभिन्न विषयमा दक्षता हासिल गरेका उहाँको टिमको बलियो साथ रहेको छ।
फर्स्टमा त हामीले बुझ्नु पर्यो वातावरणलाई पहिला मैले कसरी जोगाइरहेको छु र मैले कसरी बिगारिरहेको छु भनेर त्यो कुरो बुझियो भने जोगाउने कामलाई अगाडि लाने, बिगार्ने कामलाई घटाउने र जोगाउनेलाई प्लस गरियो भने पर्सनल्ली पनि एकजनाले हरेक व्यक्तिले हरेक मान्छेले आफ्नो तर्फबाट सोच्नुभयो भने हामी ह्युज मासमा जानै पर्दैन। जस्तै अब बाटोमा फोहोर फाल्नुहुन्छ भने फोहोर फाल्न बन्द गर्नुभयो भने हजुरले केही न केही प्रभाव पार्नुभयो वातावरणलाई।
त्यसै गरी बिरुवा रोप्नुहुन्छ भने कुन सिजनमा कसरी बिरुवा रोप्ने, कुन ठाउँमा रोप्ने, कहाँ रोप्नै पर्ने जरुरी छ त्यहाँ रोप्ने वा रोपिसकेको बिरुवालाई हेरचाह गर्ने, त्यो गर्नुभयो भने त्यसले पनि वातावरण क्षेत्रमा तपाईँले योगदान गर्नुभएको छ। अनि प्राइभेट पर्सनल सेक्टरमा यो गर्नुहुन्छ, प्राइभेट सेक्टरमा मासमा जाने, वातावरणको बारेमा उहाँहरूलाई बुझाउने, कसरी बिग्रिरहेको छ, कसरी सुधार्न सकिन्छ, हामीले कसरी काम गर्न सक्छौँ, समाजले एक भएर कसरी काम गर्न सक्छ, युवाले एक भएर कसरी काम गर्न सक्छ, बालबालिकाले एक भएर कसरी काम गर्न सक्छ, यसरी तिनवटा छुट्टै सेक्टरहरूको व्यक्तिहरू हामी जनसमुदायहरू मिलेर काम गऱ्यौँ भने चाहिँ अवश्य पनि वातावरण जोगाउनमा सबैको एकदम ठुलो योगदान हुनेछ।
हजुर, योगदान हुन्छ र यसको प्रभाव न्यूनीकरण गर्न सपोर्ट पनि हुनेछ।
हजुर, सपोर्ट पनि हुन्छ म्याम।
हजुर, तपाईँले गर्नुभएको जुन यो लुज नेटवर्क छ नि, यो कामको लागि चाहिँ सपोर्टहरू, आर्थिक सपोर्टदेखि लिएर होइन, यो चाहिँ कसले गर्छ अथवा कस्तो छ?
हजुर हजुर। आर्थिक सपोर्टको कुरा गर्दाखेरि म्याम हामी 17 जना टिम छौँ। हामीले हरेक मिटिङमा भेट्दाखेरि वा आफ्नो तर्फबाट भएको हाम्रो 50 रुपियाँ पर्सनल्ली हामीले दैनिकै 50 रुपियाँ जोगाउँछौँ। 17 जना 18 जना टिम छ हामी। अनि सानो प्रोग्राम गर्नको लागि ठुलो उद्देश्य बोकेको प्रोग्रामलाई सानो खर्चमा न्यूनीकरण गरेर हामी कार्यक्रम गर्छौँ। सबै हाम्रो कार्यक्रमहरू वातावरण मैत्री कार्यक्रम हुन्छ, रियुज गरेको आइटमहरू हुन्छ। हामी त्यहाँ सकभर हाम्रो प्रोग्रामहरू नै लो बजेटमा एकदम कम लगानी लागेको प्रोग्रामहरू हुन्छ, जुन लगानी चाहिँ हाम्रो सपोर्टर्सहरूबाट नै अलिअलि सपोर्ट आउँछ र अझै पनि सपोर्ट खोजी नै रहेछौँ हामी। र हाम्रो पर्सनलबाट पनि हामी भेट्दाखेरि हरेक भेटाइमा हामी हाम्रो पर्सनल तर्फबाट 50 रुपियाँ जोगाउँछौँ र हरेक महिना 50 रुपियाँ जोगाउँछौँ। त्यसरी नै एउटा मेम्बरबाट 50 50 50 गर्दा गर्दा गर्दै एउटा प्रोग्राम गर्ने कस्ट हाम्रोबाट मजाले उठिरहेको हुन्छ र हाम्रो लगभग नेटवर्किङ बेसमा कार्यक्रम हुन्छ। त्यही भएर हाम्रो त्यति ह्युज मासमा भन्दा पनि हाम्रो ह्युज बजेट लाग्ने गरी हाम्रो अहिलेसम्म प्रोग्राम भएको छैन र हामीले नर्मल बजेटमा काम गर्दा पनि हाम्रो यही सेभिङले नै हाम्रो कामहरू भइरहेको छ म्याम।
यसरी नै काम गरिरहनु भएको छ।
हजुर, यसरी नै काम भइरहेको छ।
हजुर, 17 जनाको युवा टिम भन्नुभयो नि यहाँले होइन, यो सबै वातावरणको विद्यार्थीहरू हुन् कि अथवा कस्तो छ?
अहिलेसम्म चाहिँ हामीसँग वातावरणको विद्यार्थी अनि इन्जिनियरिङका विद्यार्थी अनि त्यसपछि आएर म्यानेजमेन्टका विद्यार्थीहरू हुनुहुन्छ। तर अझै पनि हामी ठुला मासमा हामी अरू पनि युवा साथीहरूको सपोर्टमा अरू पनि युवा साथीहरूको साथ खोजिरहेछौँ। अझै पनि 17 जनाले नै अझै नपुग्ने रहेछ म्याम। एकजनाले सुरुवात गरिसकेपछि एकजनाबाट बढ्दै बढ्दै गएपछि अझै हामीलाई युवा जमातहरू धेरै नै चाहिने रहेछ। अझै पनि हामी युवा जमातको खोजीमा छौँ। तर अहिलेलाई चाहिँ हामी म्यानेजमेन्ट फिल्डको छौँ 3-4 जना, वातावरण फिल्डको अलि धेरै छौँ हामी, वातावरण क्षेत्रको अलि धेरै छौँ, त्यसपछि इन्जिनियरिङ क्षेत्रको छौँ। लगभग हामी त्यसरी नै हामी अहिले ग्रुपिङ भएर काम गरिरहेछौँ।
सुरुवातदेखि नै यी 17 जनाको टिम सँगै साथै हुनुहुन्छ?
सुरुवाती चरणमा 17 जना टिम हुन्न थियो म्याम। सुरुवाती चरणमा दुई तिनजना दुई तिनजना गरेर कहिलेकाहीँ कुनै कार्यक्रममा त कुनै ठाउँमा त म एक्लै गएर नै मैले काम गर्नुपर्ने भएको छ। सबै ठाउँको जिम्मा एक्लैले गएर पनि गरिरहेको थिएँ मैले एक वर्षसम्म चाहिँ। अनि एक वर्षपछि सायद मैले गरेको काम मन पराउनु भयो मेरो साथीहरूले र मेरो साथीहरूको पनि साथीहरूले मैले गरेको काम थाहा पाउनु भयो। अलिकति थाहा हुनेपछि उहाँहरू मसँग जोडिन चाहनुभयो र हाम्रो टिमसँग जोडिन चाहनुभयो र हामी मिलेर काम गरौँ भन्नुभयो। अनि यो 17 जना फर्म भएको चाहिँ भर्खर 2 वर्षदेखि 3 वर्ष भएको छ म्याम। तर सुरुवाती चरणमा एक्लै पनि कति ठाउँमा काम गर्नुपर्ने भयो, एउटा त्यो मोटिभेसन पाएरै हो क्यारे, होइन मैले गर्नैपर्छ भन्ने मोटिभेसन पाएर एक्लै पनि कतिपय ठाउँहरूमा कतिपय स्कुलहरूमा एक्लै पनि म गर्छु सर, मलाई गर्ने अपर्च्युनिटी दिनु भनेर पनि जानुपर्ने ठाउँ थियो।
हजुर, जस्तै सुरुवात गर्नुभएको 4-5 वर्ष भइसकेको छ र यहाँ वातावरणको विद्यार्थी पनि हुनुहुन्छ होइन। अहिले आफूले पढेको विषय र आफूले काम गर्न चाहेको ठाउँमा चाहिँ काम गरिरहनु भएको छैन, यसले भर्खरै मोटिभेसनको कुरा गर्नुभयो, सन्तुष्टि चाहिँ कतिको हुँदो रहेछ आशिष चाहिँ?
सुरुवाती चरणमा त मैले के गर्न सक्छु कि सक्दिनँ भनेर क्वेसन मार्क टन्नै थियो म्याम। तर जब मैले आफूलाई सिक्ने एउटा जुन इच्छा थियो नि, त्यो इच्छालाई मारिनँ, मैले अगाडि बढाइरहेँ नि। अनि त्यसपछि चाहिँ अवश्य पनि अहिलेसम्म चाहिँ मैले अहिलेसम्म जे काम गरिरहेको छु, मैले जुन सब्जेक्ट पढिरहेको छु, जुन क्षेत्रमा काम गरिरहेको छु, सन्तुष्टि एकदमै धेरै सन्तुष्टि छ र आफूदेखि पनि खुसी छु, आफूले गरेको कामदेखि पनि खुसी छु र त्यहाँबाट गरेको कामबाट सायद पोजिटिभ म्यासेज आएको भएर अहिलेसम्म गर्नको लागि प्रोत्साहन मिलेरै हो। अहिलेसम्मलाई जे जति गरेको छु, जे जति सिकेको छु, सबैमा नै खुसी भएरै काम गरिरहेको छु।
दर्शकवृन्द, आफूले गरेको कामबाट पाएको सकारात्मक परिवर्तनलाई आफ्नो सबैभन्दा ठुलो सन्तुष्टि मान्नुहुन्छ आजको हाम्रो पाहुना वातावरण अभियन्ता आशिष लामिछाने।
त्यस्तो धेरै सम्मान भन्नाले अब म जुन ठाउँमा हामी जुन ठाउँमा काम गर्न जान्छौँ, प्रोग्राम गर्न जान्छौँ, उहाँहरूबाट पर्सनल सम्मान त पाएकै छौँ हामीले, अवश्य पनि उहाँहरूबाट सम्मान पाएरै हो त्यहाँसम्म पुगेको हामी। सम्मान पनि पाएको छौँ र माया सद्भाव सबैजनाबाट पाएको छौँ। एचिभ त सबैभन्दा ठुलो एचिभमेन्ट चाहिँ हाम्रो के हो भने पोजिटिभ रेस्पोन्स, सबै विद्यार्थी भाइ बहिनीहरूको पोजिटिभ रेस्पोन्स छ, सपोर्ट छ।
अनि सर संस्थाको सपोर्ट छ, आफूभन्दा सिनियरहरूको सपोर्ट छ। अनि सबैभन्दा हामीले चाहिँ सबैभन्दा हाम्रो ठुलो एचिभमेन्ट भनेको चाहिँ हाम्रो सपोर्ट र हाम्रो नेटवर्क र हामीले गरेको कामलाई एचिभमेन्ट गर्न चाहन्छौँ हामी चाहिँ।
हजुर, निकै राम्रो कुरा होइन। यी कुराहरूले अगाडि बढ्न कतिको सपोर्ट गर्छ तपाईँलाई?
एकदमै म्याम, हरेक ठाउँमा जस्तै हामीले अब एउटा बिरुवा रोप्यौँ भने नि बिरुवालाई भोलिपल्टदेखि हामीले पानी हाल्यौँ भने मात्र बिरुवालाई उम्रिन सपोर्ट हुन्छ, घाम लाग्यो भने, घाम पऱ्यो भने मात्र उम्रिन सपोर्ट हुन्छ। त्यसरी नै हामीलाई पनि यदि हाम्रो सिनियरहरूको, हाम्रो जुनियरहरूकै, हाम्रो टिमहरूकै, हाम्रो सोसाइटीकै सपोर्ट नभइदिएको भए यहाँसम्म आइदिन्थ्यो होला। सपोर्ट राम्रो काम गर्नेलाई अवश्य पनि सबैले सपोर्ट गर्नु हुँदो रहेछ म्याम। हामीलाई सपोर्ट एकदमै राम्रो छ।
सपोर्ट छ। हजुर, जस्तै परिवारको सपोर्ट कस्तो छ आशिषजीलाई?
पारिवारिक सपोर्ट पनि सुरुवाती चरणमा त थिएन, यसै विस्तृत रूपमा भन्दाखेरि सुरुवाती चरणमा त फ्यामिलीबाट सपोर्टै थिएन भन्दा पनि हुन्छ। उहाँहरूले के गरिरहेछस्, किन यो फिल्डमा लागेछस्, मान्छे अरूले यो गरिरहेछन् भनेर इक्जाम्पल यसरी दिनुहुन्थ्यो। तर अब अहिले यो 2 वर्ष 3 वर्ष भयो मैले उहाँहरूलाई प्रुफ गरेर देखाएको, अनि यस्तो हुँदो रहेछ, अहिले मेरो हजुरको छोरोले यस्तो गरिरहेछ है भनेर सुन्ने बित्तिकै उहाँहरूबाट यति पोजिटिभ रेस्पोन्स आयो र हाम्रो ग्रुपको सबै फ्यामिलीबाट पनि अहिले सबै फ्यामिलीबाट निकै नै सपोर्ट छ। फाइनेन्सियली नै सपोर्ट गरिदिन्छ कहिलेकाहीँ त, तिमीलाई कार्यक्रम गर्न यसो गर्न पुगेन भने भन हामीलाई, हामी सपोर्ट गर्छौँ भनेर फाइनेन्सियली पनि कतिपय ठाउँमा हामीलाई पारिवारिक माहौलबाट नै हामीलाई सपोर्ट आएको छ म्याम। अहिले चाहिँ
त्यसले काम गर्ने झन् हौसला प्राप्त
एकदम एकदम एकदमै अवसर भएको छ अहिले चाहिँ।
हौसला आउँछ। हजुर हजुर, आशिषजीका रुचिका विषयहरू के के छन्?
हजुर हजुर हजुर, एकदम हौसला आउँछ। रुचिको कुरो गर्दाखेरि अहिले चाहिँ प्रथम रुचि भनेको चाहिँ वातावरण क्षेत्रमै मलाई काम गर्नु छ र प्रदेश नम्बर 2 चाहिँ अहिले जुन जुन कुराहरूको कारणले प्रदेश नम्बर 2 चिनिएको छ त्यसलाई चेन्ज गरेर एउटा पोजिटिभ चेन्ज आउने, सोसाइटिकल ब्याकग्राउन्डबाट पनि पोजिटिभ चेन्ज आएको कुराबाट चाहिँ मलाई प्रदेश नम्बर 2 चिन्नुहुनु छ। मेरो दोस्रो रुचि भनेको चाहिँ प्रदेश नम्बर 2 प्रमुख प्रदेश, एउटा राम्रो प्रदेशको रूपमा लिएर आउने मेरो दोस्रो रुचि हो। अब रुचि त विभिन्न रुचिहरू, अरू आफ्नो पर्सनल रुचिहरू पनि धेरै नै छ होइन, तर मेन मेरो प्रमुख दुई रुचि भनेको चाहिँ वातावरण क्षेत्रमा काम गरेर नेपाललाई वा हरेक सोसाइटीलाई, हरेक ठाउँलाई वातावरण मैत्री बनाउने एउटा रुचि हो। र दोस्रो रुचि भनेको चाहिँ आफ्नो प्रदेशलाई अब जे जति सिकेको छु मैले 4-5 वर्षमा, अब प्रदेशमा ब्याक भएर, आफ्नो ठाउँमा ब्याक भएर त्यो ठाउँलाई चाहिँ सर्भ गरेर उहाँहरूलाई चाहिँ आफूबाट पनि र आफू पनि त्यो प्रदेशबाट चिन्नको लागि चाहिँ मेरो दोस्रो रुचि, मेरो रुचि भनेकै यही हो लगभग।
अबका दिनका लक्ष्यहरू चाहिँ के लिनु भएको छ यहाँले?
अझै पनि 1-2 वर्ष अझै पनि हामी खट्छौँ, मेहनत गर्छौँ, सिक्छौँ र सिकिसकेपछि अब हामी पोख्त भयौँ, हामीले केही न केही हासिल गऱ्यौँ भन्ने बित्तिकै हामी सबै जति 17-18 जना छौँ हामी गृह जिल्लामा ब्याक भएर अहिले जे जे जति हामी काठमाडौँ भ्यालीमा फोकस भएर गरेको छौँ त्यो चाहिँ हामीले गृह जिल्लामा, गृह ठाउँमा, प्रदेशमा गएर, आफ्नो प्रदेशहरूमा गएर जुन चाहिँ हामीले विगतको सालमा हामीले पढ्दाखेरि, हामीले सिकिरहँदाखेरि, हामीले हाम्रो पढाइको माहौलमा हामीले पाएनौँ, त्यो चिज चाहिँ हाम्रो विद्यार्थीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो गाउँको मान्छेहरूलाई चाहिँ हामीले दिने प्लान गरेको छौँ। अबको जेनेरेसनमा चाहिँ अबको 2 वर्ष 1 वर्षमा चाहिँ हामी यहाँ काठमाडौँको यात्रालाई अन्त्य त गर्दैनौँ, तर काठमाडौँको यात्रालाई अलिकति छोट्याएर हामी आफ्नो गृह जिल्लामा गएर गृह जिल्लामै काम गर्ने विचार छ म्याम।
हजुर, यो अबका लक्ष्य यहाँको टिमको।
हजुर, अबको लक्ष्य। हजुर हजुर, यहाँको हाम्रो टिमको
हजुर, हाम्रो कार्यक्रमको युवा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आशिषजी?
काम गर्न नछोडौँ, मेहनत गर्न नछोडौँ, सिक्न नछोडौँ, सिकाउन नै नछोडौँ र जुन क्षेत्रमा तपाईँहरूले कदम चाल्नु भएको छ त्यो क्षेत्रमा विभिन्न समस्या आउनेछ, समस्यासँग लड्न सिकौँ र लडेर अगाडि बढ्नु हजुरहरूले केही न केही राम्रो नै एचिभ गर्नुहुन्छ भन्ने आशा छ र सायद अबको युवाहरूले पनि हामीलाई पनि सपोर्ट गर्नुहुन्छ र हामी जस्तै यस्तै काम गर्नुभएको विभिन्न संस्था, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गरेर अगाडि बढेर नेपाललाई, आफ्नो सोसाइटीलाई वातावरण मैत्री बनाएर अगाडि बढ्नुहुनेछ भन्ने आशा छ।
दर्शकवृन्द, आफ्नो क्षेत्रमा निरन्तर लागि पर्दा पाएको सन्तुष्टि नै सफलता हो। हस्त कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।